साथीहरू, फेरि पनि म चाहिँ आज मेरो न्यू भ्लगमा स्वागत भइसकेको छु हैन। कति 3 दिन कि 4 दिनको अन्तरालमा चाहिँ फेरि मैले पनि भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। आज चाहिँ चट्ट मेरो एउटा पहिल्यैदेखिको सँगै एससीदेखिको 9 क्लासदेखि 10 क्लास 2 वर्ष सँगै पढेको एउटा साथी छ, टक्क हिजो धरानबाट आएको। अनि एउटा यहीँ कम्प्युटर क्लासमा खोटाङ्गे होइन। हामी चाहिँ छिमेकी छिमेकी, जिल्ला एउटै, गाउँपालिका फरक, धेरै अन्तराल पनि छैन, नजिक नजिकै हो। एउटा हामी चाहिँ आज तिन भाइ चाहिँ यही गाईघरको प्रायः जसो घुम्न जाने ठाउँ भनेको चपमन हो। आज चाहिँ क्लास सास सकेर चपमनतिर जाने कुरो भइरहन्छ साथीहरू। सो त्यही भएर मेरो भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। केटाहरू चाहिँ चट्ट लाएर यहाँ रुमभित्र म तपाईँहरूलाई देखाउँछु।
ए ठुलो काम छ त उता घरतिर छ।
मेरो खोटाङ्गे साथी, हेलो, के भन्छौ साथीको भ्लगमा तिमीले?
राम्रो होस् भला ल।
भ्लग भन, भ्लग होइन, यता हाम्रो बस्ने केटा के भन्छस् त साथीको भ्लगमा?
साइलो घरमै छ।
एकदम एकदम राम्रो छ, भन्नु के छ र।
चट्ट लाएर साथीहरू हामी तिन भाइ चाहिँ आज चप्पन घुम्न जाने भनिरहन्छौँ।
हजुर।
देख्न सक्नुहुन्छ साथीहरू, यो गिफ्ट हो नि फेरि, यसरी म यहाँ धेरै पछि लगाइरहन्छु।
होइन, म छोरीमा राखेर त्यही म बस्छु क्या।
ल साथीहरू, लाएर हामी चाहिँ भर्खर भर्खरै बस्नेत र बस्नेत भन्दो रहेछ एउटा मेरो खोटाङ्गे यो हाम्रो घनश्याम र म चाहिँ भर्खरै क्लासबाट आएको। अनि बस्नेत चाहिँ बिहानदेखि यत्तिको फोन हेरेर बसिरहन्थ्यो। अनि बसिराख, अनि हामी आएपछि डुल्न जानुपर्छ भनेको थियौँ, ल ल भनेर बसिरहन्थ्यो। अनि ठ्याक्कै हामी आयौँ, त्यसपछि कपडा सपडा चेन्ज गऱ्यौँ नि, यस्तै त हो नि कपडा सपडा चेन्ज गरेर अब चाहिँ हामी टक्क लाएर रुमदेखि चाहिँ हिँड्न लागेको साथीहरू। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो गाइड्स, टक्क लाएर साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै बजारमा आइपुगेको छौँ। गाईघाट बजार पिपल चोक नजिकै भन्नुपर्छ, पिपल चोक त्यही हो। ठ्याक्क अहिले हामी बजारी क्षेत्रमा छौँ। मेरो क्लास यहीँ पर हो, ठ्याक्कै यहाँ अहिले हामी छोडेर आयौँ, तपाईँहरूलाई देखाउन पाइनँ। अनि प्रदेश जो साथीहरू पढ्ने ठाउँ यहीँनिर, यहाँ टाटो बिबी होम डाइरेक्टर कम्प्युटर प्रशिक्षण केन्द्र ठ्याक्क अगाडि देख्न सक्नुहुन्छ। टक्क लाएर हामी चाहिँ साथीहरू बजारी क्षेत्रमा आइपुगिसकेको छौँ। यहाँबाट पनि हिँड्दै जान चाहिँ अलिक टाइम लाग्छ, मलाई गाडीमा जान मन लाग्दैन कि, अलिक कस्तो कस्तो लाग्छ, त्यही भएर एउटा साइकल छ, यो डोर्याउँदै लाँदै गरौँ भन्ने कुरो मेरो चाहिँ। टक्क लाएर साथीहरू अहिले चाहिँ हामी यहाँ चाहिँ बाटो निर्माण कार्य भइरहेको छ। हामी चाहिँ पिपल चोकदेखि निकै भित्रै छिरिसकेको छौँ। टक्क यहाँबाट अझै पनि लाग्छ होला त्यस्तै आधी घन्टा जति। त्यही भएर साथीहरू हामी चाहिँ हिँडिरहेको छौँ अहिले ट्याक्क। तपाईँहरूलाई चाहिँ म अब एकैछिनपछि भनौँ पुगिसकेपछि चाहिँ म तपाईँहरूलाई मेरो भ्लग फेरि पनि देखाउने छु। घनै ऊ पर आउँदैछ। साथीहरू हामी चाहिँ चप्पन भन्ने जङ्गलमा आइपुगिसकेको छौँ। टक्कै भित्र पर्छ देख्नु।
ढाडी क्या अलग खाए दस।
हामी चाहिँ टक्क अब चाहिँ सिधै चप्पनको पौडी खेल्ने ठाउँमा जानुपर्ने हुन्छ साथीहरू। तर मान्छे धेरै होला, के जानु हो जानु पनि भयो यार। टक्क अब तपाईँहरूलाई चाहिँ अब म चप्पन भन्ने ठाउँ चाहिँ कस्तो रहेछ भनेर म तपाईँहरूलाई सबै देखाउन। यार ओहो इतना सुकुन,
ए दह त यत्रो यत्रो रहेछ यार।
टक्क लाएर साथीहरू दह देख्न सक्नुहुन्छ, यही हो दह चाहिँ। अनि पानी पनि एकदमै ओहो डुबुङ डुबुङ खालको छ, दह सानो भए पनि।
गर्मी फेरि हल्का फल्का भइरहेछ।
ए यार फोहोर धेर हुने रहेछ नि त।
टक्क फोहोर त यहाँ त नभन्न नभन्। ए यो त साथीहरू, अब चाहिँ हामी यहाँ एकछिन पौडी खेल्नुपर्ने हुन्छ। साथीहरू अहिले चाहिँ हामी पौडी खेलेर चाहिँ बाहिर निक्लिसकेको छौँ टक्क तिन भाइ।
विषालु साँप झैँ तितो शराब झैँ।
अब चाहिँ हामी यसो चटपटे जिउ सिउ खाजा साजा खाएर हामी चाहिँ लाग्नुपर्ने हुन्छ रुमतिर।
त्यसो भन्यो भनेको चाहिँ काटेर गर है मलाई
धेरै पानीमा खेलेर पनि हुँदैन नि त, हामी लगभग फिर्किनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म एकछिनपछि तपाईँहरूसँग भेट्नेछु साथीहरू। हामी चाहिँ होइन टक्क लाएर ल हामी चाहिँ दहबाट लागिसकेको छौँ टक्क। अब हामी चाहिँ चप्पनको यता मन्दिर अनि बस्ने ठाउँहरू अब स्थलहरू धार्मिक स्थलहरूमा चाहिँ हामी एकछिन यताउति हेरेर फिर्किहाल्नुपर्ने हुन्छ साथीहरू।
पर्वाह भोलि के हुन्छ भन्ने थाहा छैन।
घनश्याम चाहिँ किनभने घर जाने भनिरहन्छ, उता नानाले कराउँछ अरे, त्यही भएर साथीहरू हामी चाहिँ छिटो छिटो फिर्किनु पर्ने हुन्छ। सो गाइस त्यही भएर अब हामी टक्क लाएर अब 5 मिनट जति लाग्छ।
करेन्ट लाउन आउनुभएको यत्रोमा पनि म भन्दैछु है ओइ
ब्रेक हान ल।
भनेको नटेर्न। मिस्टेक नगरे, मिस्टेक नगर।
चप्पन जङ्गल फाइनल्ली। अब चाहिँ हामी लगभग चप्पनको यही हो होइन। रुखहरू पनि क्या दामी दामी रुखहरू छ, सालको रुख ठुल्ठुलो टक्क लाएर यहाँ पर यहाँ एउटा पार्टी बस्ने त्यो रमाइलो समाइलो गर्ने है साथीहरू। अनि टक्क यहाँ चाहिँ एउटा रोड छ, हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। अनि हाम्रो बस्ने प्लेस
हामी रुख छपन गर्न आएको साथीहरू, हेर्नुहोस्
अरू के गर्न आएको अरे घनश्याम?
रुख छपन गर्न आएको साथीहरूसँग।
रुख छप्पन भनेको के हो घनश्याम?
रुख छपन भनेको यहाँनिर काट्नुपर्ने, त्यही भएर रुख छपन हान्नु आएको साथीहरूसँग।
अनि काट्यो भने त नि यहाँको मान्छे सदर मुकामको मान्छेहरूले नि लान्छ त हामीलाई त।
लाँदैन यो भनेको हामीले छपन गरेपछि निकायबाट छपन जङ्गलको निकायसम्मबाट छपन भएर आएपछि छपन गरिसकेपछि हामी चकमनमा चाहिँ छाप हान्नु आइसकेको छौँ।
56 जङ्गल कि 56 जङ्गल अरे?
हामीले यहाँ हानिसकेको पनि छौँ।
अरू के जङ्गल अरे घनश्याम? फेरि एकचोटि भनिदेऊ त यो।
चकमन जङ्गल हो छपन, हजुर चकमन जङ्गल हो, छपन गर्न आएको हामी।
चकमन,
सकमन जङ्गल हो, छपन गर्न आएको हामी।
चकमन जङ्गलमा छप्पन गर्न आएको?
हजुर एकदम
ए ल ल ल, 54 कि 56 अरे?
धेरै नबोलिराखौँ होला यार, दिमाग ह्याङ भइसक्यो।
हाम्रो यो घनश्याम साथीको चाहिँ खासै मुख पनि लाग्दैन कि, 54 जङ्गललाई 56 भनिरहन्छ। यहाँ घनश्यामले म कुदाएको देखाउँछ, अब म तपाईँहरूलाई यहाँ देखाउने नि छु। देखाऊ है।
यो भाइलाई साइकल कुदाउन अझैसम्म आएको छैन, अहिले चाहिँ अलिअलि जान्ने भइरहेछ।
घुमाउनु सक्दैन होला, कता लगेको त?
यहाँ हाम्रो एउटा अतिथि भाइ हुनुहुन्छ।
महानुभाव नि कहाँ
लु भयो भयो भाइ, साइकल रोक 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 रोक, जानिसकेको छ, रोक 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 रोक। हो हजुर
घनश्याम, चप्पन जङ्गल आइयो होइन, अनि पौडी पनि खेलियो, कस्तो लाग्यो त?
हजुर, खेलियो खेलियो, ए रमाइलो एकदम दामी लाग्यो, दामी हिरो।
कस्तो लाग्यो? अनि हाम्रो बस्नेतलाई
एकदम सही करेक्ट नि।
हो,
यत्तिको रमाइलो अब होला नहोला।
मलाई पनि साथीहरू लास्टै रमाइलो भयो भन्नुपर्छ चाहन्छु। अनि मलाई चाहिँ एकदमै तपाईँहरूको सपोर्टको खाँचो छ, प्लिज सब्सक्राइब मी, मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म अझै पनि यस्तै भिडियोहरू बनाइराख्ने नै छु, अब चाहिँ भिडियोलाई कन्टिन्यू दिन्छु। त्यही भएर साथीहरू तपाईँहरूले मेरो भिडियो हेरिसकेपछि भिडियोलाई एक लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहुन्छ भन्ने मलाई थाहा छ, तपाईँहरूले मलाई माया गरिदिनुहुन्छ भन्ने थाहा छ। त्यही भएर साथीहरू अब म बढी बोल्न चाहन्न। अनि मलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुने मेरो मामाहरू पनि हुनुहुन्छ कि, मामा मम्मी सबैले सपोर्ट गर्नुहुन्छ कि, राम्रो कुरामा नराम्रो कुरामा त कसले नै सपोर्ट गर्छ र होइन। यस्तो गर त्यस्तो गर, राम्रो गर, अहिले नै हो बेला, अब पछि त के हो, अब राम्रो गर, अब भ्लगलाई कन्टिन्यू देऊ भन्नुहुन्छ कि, राम्रो बाटोमा लाग, अब नराम्रो बाटोमा नलाग होइन। त्यही हो साथीहरू, अब एकदमै मामाहरू पनि सपोर्टिभ हुनुहुन्छ, त्यही भएर मलाई खुसी लाग्छ। अब चाहिँ म भिडियोलाई इन्डिङ गर्न चाहन्छु। बाई गाइस, सबैलाई उडी उडी चुप्पा।